लोकहरूका बीचमा कोलाहल, गरिबी अनि रगतको भेल छ। माल पाएर चाल नपाउनेहरू देशलाई अधोगतितर्फ धकेलिरहेका छन्। उता भूगोलका कुनै मरुभूमिवासीहरू बरु स्मृतिको शिखर चढिरहेका छन्, समृद्धिको शिखर चढिरहेका छन्।
साँचोलाई झुटो भनी ढाँट्न थालेका छन्, साँचोलाई झुटो भनी ढाँट्न थालेका छन्, झुटहरूकै मात्र डोरी बाट्न थालेका छन्। अलिकति बाङ्गिएर हिँड्ने गर्नुपर्छ अब, अलिकति बाङ्गिएर हिँड्ने गर्नुपर्छ अब, सोझालाई छानी छानी काट्न थालेका छन्, सोझालाई छानी छानी काट्न थालेका छन्। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको 149औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाहरूको साथमा प्रत्येक शनिबार यहाँहरूमाझ आउने क्रममा आजको श्रृङ्खला लिएर हामी लेटाङ नगरपालिका यो वडा नम्बर 4 मा रहेको यो बाल उद्यानबाट प्रस्तुत भइरहेका छौँ। सदाझैँ आज पनि एकजना सर्जक हाम्रो साथमा हुनुहुन्छ। निकै लामो समय शैक्षिक क्षेत्रमा योगदान पुर्याउनु भएका शिक्षा विकास माविका पूर्व साहित्यकार डिल्लीराम ओझा आज हाम्रो साथमा हुनुहुन्छ। उहाँसँगै उहाँको शैक्षिक यात्राको र उहाँको साहित्यिक यात्राको बारेमा केही अन्तरङ्ग र उहाँका सिर्जनाहरू पनि यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। सरलाई कार्यक्रममा हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु।
हजुर नमस्कार।
सर, आराम हुनुहुन्छ?
हजुर ठिकै छ, एकदम ठिकै।
समय कसरी व्यतीत गरिरहनु भएको छ?
समय अब अहिले चाहिँ रिटायर जीवन हो। अब चाहिँ नि यसो गाउँले घर गाउँले जीवन छ। यसमा यसो बिहान उठ्यो, छिटै 5 बजे उठ्छु अनि नुहाइधुवाइ गऱ्यो, यसो करेसाबारीमा काम गऱ्यो, साइकल चलायो, यसो चाहिँ नि घरमा घर परिवारलाई मद्दत गऱ्यो।
हजुर।
अनि उब्रेको समय यसो सङ्घ संस्था कता निमन्त्रणा कता के छ भने त्यता गयो। अनि साँझ पख प्रायः छिटै घर फर्किने चलन छ। बेलैमा घर फर्क्यो, बेलैमा जे पाकेको छ त्यो खायो, सुतो, त्यसरी चल्छ।
हजुर, समयलाई व्यवस्थित गरिरहनु भएको छ।
समयलाई व्यवस्थित गरिराखिएको छ।
कति समय शैक्षिक यात्रामा बिताउनु भयो?
शैक्षिक यात्रा चाहिँ अब मैले पहिले 36 साल 37 साल 2 साल चाहिँ जाँते श्री मावि जाँतेमा काम गरेँ।
हजुर
अनि त्यसपछि पढ्न जाने चक्कर चल्दाखेरि पढ्न जाने महेन्द्र मावि महेन्द्र बहुमुखी क्याम्पस धरानमा 2 साल बस्यो, पढ्यो। अनि त्यही सिलसिलामा यहाँ फेरि नजिकै घर नजिकै शिक्षा विकास माविमा काम जागिर खुलेको कुरा थाहा पाएपछि त्यहाँ आएर त्यहाँबाट 41 साल फागुन 21 गतेबाट त्यहाँ जागिर सुरु गरेको।
हजुर
अनि अस्थायीमा निकै वर्ष काम गरियो। अनि 44 सालदेखि प्रहको काम पनि पाइयो।
हजुर
44 सालदेखि निरन्तर प्रहको काम पाइयो र 48 सालमा थायी भयो स्थायी।
हजुर हजुर।
र त्यसरी त्यसरी अब यो 76 सालमा उमेरले चाहिँ अब सीमा पार भएपछि उमेरगत कारणले उमेरको हदबन्दीले अनिवार्य अवकाशमा भएर अहिले रिटायर जीवन बिताउँदैछु।
उमेरको हदबन्दीका कारणले। हजुर, अघि कुरा गरिसक्नु भएको छ यहाँको दैनिकी, पछिल्लो समयको दैनिकी।
हजुर।
यो शैक्षिक क्षेत्रमा लागिराख्दा र यहाँ निवृत्त जीवन मा के फरक पाउनु भएको छ?
फरक चाहिँ अब अलिकति केही न केही चाहिँ फरकै हुन्छ। अब जागिरे जीवन इन सर्भिसमा रहँदाखेरि चाहिँ केहीले बाँधे जस्तो, केहीले छेके जस्तो, केहीको घेराबन्दीमा पसे जस्तो अनुभव हुन्थ्यो। अब अहिले त्यो निवृत्त भइसकेपछि अलिक खुकुलो हो कि भन्ने महसुस हुँदो रहेछ। अलिक जिउ पनि हलुका भए जस्तो पनि हुँदो रहेछ। र स्वतन्त्र रूपले यसो चाहिँ नि साथीभाइ भेटघाट डुलघुम, अलिकति के अरे अलिकति खुल्ला आकाशमा एउटा चरा उडे जस्तो उड्न पाइँदो रहेछ भन्ने चाहिँ अनुभव भयो।
हजुर, त्यस्तो भएको छ। जिम्मेवारी पनि अलिकति कम।
जिम्मेवारी धेरै कम। अब प्रहको पनि जिम्मेवारी भएपछि चाहिँ एउटा चाहिँ नि ठुलै चाहिँ नि अपर्च्युनिटीहरू थुप्रै रिस्कहरूबाट मुक्त भएको हो कि भन्ने हुँदो रहेछ।
हजुर, त्यस्तो भयो। अहिले त्यसो भने आफ्नो जीवनलाई समयमा व्यवस्थित मात्रै गरिरहनु भएको छ।
व्यवस्थित गरिएको छ।
लेखनको कुरा गरौँ सर। यहाँ त अब शैक्षिक क्षेत्रमा लाग्नुभएको मान्छे, त्यसमा चाहिँ साहित्यिक लेखनमा पनि लागिरहनु भएको मान्छे।
हजुर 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 लेख्दैछु पातलो।
यहाँको साहित्यिक यात्राको बारेमा थोरै कुरा गरौँ न सर।
हजुर, अब साहित्यपट्टि चाहिँ म पहिले सङ्गीतपट्टि थिएँ, म कलेज पढुन्जेल सङ्गीतमा थिएँ।
हजुर
अब त्यो 36 साल 46 साल अब यो राजनीतिक उथलपुथलको कारणले गाउँ गाउँमा टोल टोलमा सङ्गीत कार्यक्रम हुने के हुने हुँदाखेरि अलिकति त्यतापट्टि झुकाव बढेको थियो।
हजुर।
पछि चाहिँ अब जब सर्भिसमा बाँधिएर सर्भिसमा लाग्यो, लागेपछि सङ्गीतपट्टि त्यति अपर्च्युनिटीहरू आएन, आफू पनि अघि बढेर कुद्न सकिएन, वातावरण पनि भएन।
सङ्गीतमा विशेष गरी यहाँको वाद्यवादनतर्फ थियो कि गाउनेतर्फ थियो कि?
मेरो गाउने पनि थियो, वाद्यवादनतर्फ पनि थियो। म गिटार बजाउने, हार्मोनियम बजाउने, मादल बजाउने, बाँसुरी बजाउने गर्थेँ।
हजुर सर, अन्तरङ्गलाई अहिले जोडौँ कि सर? यहाँले गाउने भन्ने कुरा गर्नुभयो, अहिले त्यतिखेर फर्केर हेरौँ एकपटक, जतिखेर समाजलाई बिउजाउन यहाँ लागिरहनुहुन्थ्यो, प्रस्तुति दिनुहुन्थ्यो आफ्नो आवाज मार्फत, एउटा याद गरौँ सर।
अनि त्यतिखेर हजुर हजुर आवाजबाट दिइन्थ्यो। एउटा याद गर्दाखेरि चाहिँ अब यो त्यतिखेरको राजनीतिक चहलपहलकै कुराले गर्दाखेरि यो जनवादी गीतहरू भन्थे। अब यो बहुदल प्राप्तिको लागि आफ्नो आफ्नो ठाउँबाट दलहरू लडेका थिए, त्यही सिलसिलामा गीतहरू गाइन्थ्यो।
हजुर, त्यो अहिले याद गरेर गुनगुनाउन सकिन्छ, गाउन सकिन्छ भने सर ल एउटा सुनौ सर।
एक दुई टुक्रा त आउन सक्छ। हाम्रो बस्तीमा जस्तै यो कहाँ बाँसुरी रोयो, हाम्रो बस्तीमा जस्तै यो कहाँ सारङ्गी रोयो, आँगन छेउमा गाइने दाइ जस्तै कसले सारङ्गी रुवायो, आँगन छेउमा गाइने दाइ जस्तै कसले सारङ्गी रुवायो, हाम्रो बस्तीमा जस्तै यो। हस्, यो अब पुरा आउँदैन,
हजुर, त्यतिखेर अब धेरै लामो समय पनि भयो यहाँको साङ्गीतिक यात्रा, त्यतिखेर जागिरी जीवनमा प्रवेश गरे पछाडि रोकियो, रोके पछाडि यहाँको अब लेखन यात्रा त रोकिएन।
रोकियो। अनि लेखन रोकिएन, उपन्यासहरू लेखेँ। 41 सालमा, 43 सालमा पहिलो कृति प्रकाशन उपन्यासबाटै सिर्जनाका सौगातहरू भन्ने उपन्यास लेखेँ, लघु उपन्यास, सिर्जनाका सौगातहरू लघु उपन्यास लेखेँ।
पहिलो कृति सर यहाँको उपन्यासबाटै सुरु गर्नुभयो, सिर्जनाका सौगातहरू। हजुर
अनि त्यसपछि एक आँसु दुई परेली लेखेँ, 2-3 वर्षको अन्तरालमा, त्यो पनि उपन्यासै हो।
हजुर, त्यो पनि उपन्यासै हो सर।
अनि त्यसपछि मसँग एउटा चाहिँ मसँग पनि छ, यो चाहिँ लेख सङ्ग्रह हो। अनि मायाको आँसु भन्ने लेखेँ,
हजुर, मायाको आँसु।
यो पनि उपन्यासै हो। सिर्जना भन्ने उपन्यास लेखेँ, अरुण वरुण भन्ने उपन्यास लेखेँ।
हजुर,
र त्यसपछि चाहिँ यो चाहिँ लेख सङ्ग्रह हो, यो चाहिँ अलिकति खोजी र सफलताहरू भन्ने यो लेखेँ।
खोजी,
यो चाहिँ अलिकति पढेपछि अलिकति दिमागलाई ऊर्जावान बनाउन सक्ने गरी
यो व्यक्तिहरूलाई अलिकति ऊर्जा मिलोस् भन्ने हिसाबले।
ऊर्जा मिलोस् भन्ने हिसाबले यो लेखिएको छ।
हजुर,
यो सानो छोटो छ, तैपनि यसले यो पढ्दाखेरि त्यति स्तरीय नभए पनि एउटा आधारभूत तहको कुराहरू यसले राम्रै दिन्छ भन्ने लागेको छ। र अब अहिले चाहिँ आफ्नो आत्मवृत्तान्त लेख्दैछु, लामो यात्रा भन्ने लेख्दैछु, अब प्रकाशन गरौँला भन्ने लागेको छ आत्मवृत्तान्त।
आत्मवृत्तान्त चाहिँ। हजुर
त्यसपछि यो संस्थागत कुराहरू पनि मैले हाम्रो एउटा समिति बनेर संस्थागत तरिकाले लेटाङका के अरे लेटाङ साहित्य कला सङ्गम भन्ने संस्था हामीले खोल्यौँ 66 सालमा।
हजुर
त्यो मार्फत दुईटा किताबहरू हामीले प्रकाशन गऱ्यौँ र यो चाहिँ पछिल्लो लेटाङका अग्रजहरू भन्ने पछिल्लो किताब हो। र यहाँ लेटाङका स्थानीयवासी पुरानो जो इतिहासमा केही यहाँ केही नै नभएको अवस्थामा उहाँहरूले बाटो खन्ने, कुलो खन्ने, धारा निकाल्ने, सडक बनाउने, अब स्कुल बनाउने यस्ता कुराहरूमा जो जो लाग्नुभयो, यहाँ विद्युत कारखाना थियो अरे, अब त्यस्तो कुराहरू सँग जोडिएका यो लेटाङका अग्रजहरू समाजसेवीहरूको जीवनी सँगालेर यो लेखेका छौँ।
हजुर, साहित्य क्षेत्रसँग मात्रै नभएर लेटाङमा बसेर लेटाङको विकासमा योगदान पुर्याउनेहरू जीवनी जस्तो।
पुर्याउने जीवनी जस्तो लेखिँदैछ।
सर, यो निकाल्दै गर्दा, साहित्यिक कृतिहरू निकाल्दै गर्दा यहाँको व्यक्तिगत लगानी नै त होला,
अब यो व्यक्तिगत लगानी, यो संस्थागत निकाल्दा चाहिँ संस्थागत बाहेकको चाहिँ व्यक्तिगत लगानी हो।
यो संस्थागत बाहेकको? हजुर
त्यसमा दुईटा म आफ्नो आफ्नो लगानीमा दुईटा गरेँ, प्रकाशन गरेँ र अरू चाहिँ प्रकाशकलाई दिएँ, बेचेँ भनौँ न।
हजुर,
बेच्न त के बेच्यो, उसले आफै प्रकाशन गर्ने आफै बेच्ने गरी मैले जिम्मा दिएँ। त्यो ढङ्गले काम गरियो, मेरो लगानी परेन त्यसमा चाहिँ।
त्यसमा चाहिँ सरको लगानी परेन, आए पनि आए के अरे त्यसबाट आउने पनि प्रशासकलाई नै,
आउने प्रकाशकलाई नै अब लगानी पनि उहाँकै हुने गरी
सरको त नामै मात्रै भयो त्यसो भने।
मेरो नाम मात्रै भयो।
हजुर,
पछि रहर मेटाइयो, अब रहरको कुरा पनि भयो। अनि
यहाँको कमाइको कति प्रतिशत चाहिँ यो साहित्यिक लगानीमा जस्तो निकाल्दा भनौँ न, अरू लगानीको कुरा छोडौँ, यो जुन देखिएका आर्थिक लगानी चाहिँ यहाँको के अरे कमाइको कति प्रतिशत लगाउनु भयो?
अब त्यो प्रतिशत भन्ने त के, अब हाम्रो जागिरे मान्छेको खासै के प्रतिशत हुन्छ र, तैपनि एउटा रहर मेटाउनेको कुराले, इच्छापूर्तिको कुराले र अब समाजमा के अरे उही भानुभक्तले भने जस्तो के अरे भरजन्म घाँसतिर मनदी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो भन्नुहुन्थ्यो।
हजुर,
त्यही हिसाबले अब केही न केही त अब समाजलाई दिनुपर्छ भन्ने हिसाबले किताबहरू छाप्ने, यसो त्यही किताब मार्फत कसैले पढ्ने चाहिँ पाठकहरूलाई के एक दुईवटा ज्ञान हुने भन्ने हिसाबले अलिअलि लगानी गरियो। त्यस्तै हो, ठुलो खास केही लगानी छैन, धेरै छैन।
धेरै छैन त्यसो भने।
थोरै लगानीमा थोरै प्रकाशन गरियो, यसो बाँडचुँड गरियो।
हजुर, मैले जोड्न खोजेको कुरा चाहिँ सर, कतिपय जस्तो रहर भएर पनि आफ्नो कमाइ चाहिँ नहुनेहरूले पनि धेरै लगानी गरी गरी त्यो प्रतिफल नउठ्ने गरेको पनि निकालिरहनु भएको हुन्छ कि, त्यो भएर यहाँलाई सोधेको।
त्यो प्रतिफलको आश गरिएन। अब करिब करिब आफूले लगानी गरेकोमा चाहिँ अब फाइदा भएन भन्दा नि भयो, डुबेरै गयो भन्दा नि भयो, बाँडचुँड गरियो, साथीभाइसँग कीर्ति मात्रै रह्यो।
हजुर, त्यो कृति रह्यो भनौँ त्यो। हजुर
मात्रै त्यहाँ त्यसमा हात हाल्दाखेरि नाम कीर्ति रह्यो, अरू फाइदा भएन भन्दाखेरि पनि केही फरक पर्दैन।
हजुर।
त्यति नै हो।
हुन्छ सर, यहाँले घरिघरि कविताहरू पनि कोर्नुहुन्छ, कार्यक्रम साहित्यिक कार्यक्रमहरूमा भेट हुँदाखेरि कविता सुनाउने गर्नुहुन्छ। अब यो अबको बसाइमा एउटा कविता सम्झौँ सर। अघि हामीले कार्यक्रम सुरु गर्नुभन्दा अगाडि भन्नुभएको थियो, यो निकै अगाडिको कुरा हो, कति सालको भन्दै हुनुहुन्थ्यो?
58 सालको कविता द्वन्द्वकालमा लेखिने र काहीँ मौका पर्दा बाँच्ने गरिन्थ्यो।
हजुर हजुर, हुन्छ सर, यो बसाइमा फेरि यहाँको एउटा कविता सुनौँ,
चढ्नुपर्ने सगरमाथाहरू भन्ने यसको शीर्षक छ।
चढ्नुपर्ने सगरमाथाहरू।
चढ्नुपर्ने सगरमाथाहरू यसको शीर्षक छ।
हजुर
कविता यस्तो प्रकारको छ, गद्य कविता हो यो।
हजुर।
यहाँ थरी थरीका सगरमाथा र चुचुराहरू छन्, यहाँ अनगिन्ती शिखर र श्रृङ्खलाहरू छन्। हिमालको काखमा बामे सर्दै हुर्केका नेपालीहरू, आफ्नै ढङ्गले साहित्यको शिखर चढेका नेपालीहरू, कलाकर्मी अरनिको तथा नारायण गोपालहरू र अनगिन्ती वीर र वीराङ्गनाहरू। इतिहास साक्षी छ। 250 वर्ष अगाडिका बहादुर शाह र भक्ति थापाहरू, यो एकीकरण कालका महान शिखर र शिखर आरोहीहरू, यस्तै यस्तै 17 साल र 46 सालका आमूल परिवर्तकहरू, आफ्नै ढङ्गमा चढिएका शिखर कीर्तिमानहरू, जनक सीता र सिद्धार्थले समेत चढेका शान्तिका शिखरहरू, तेन्जिङ पासाङ र अनगिन्ती शिखर आरोहीहरू, यस्तै के किशोर, के महिला र के अपाङ्गहरू, यही शिखर आरोहणका प्रबल घटनाहरू। अनि उता लोकहरूका बीचमा कोलाहल, गरिबी अनि रगतको भेल छ। माल पाएर चाल नपाउनेहरू देशलाई अधोगतितर्फ धकेलिरहेका छन्। उता भूगोलका कुनै मरुभूमिवासीहरू बरु स्मृतिको शिखर चढिरहेका छन्, समृद्धिको शिखर चढिरहेका छन्। अन्तरिक्ष यात्रा गरिसके, विश्व कीर्तिमान राखिसके, तर हामी अझै अलपत्र छौँ, अझै बाटो भुलेका छौँ कुहिरोका कागहरू झैँ। अब हामीले अर्कै सगरमाथा चढ्नुपर्छ, नयाँ कीर्तिमान राख्नुपर्छ। जो मुलुकवासीहरूका, जो सुकुम्बासीहरूका विरुद्धमा, जो बाँझा खेतहरूका विरुद्धमा, जो समग्र भ्रष्टाचार, अत्याचार, बलात्कार र अशान्तिका विरुद्धमा अब हामीले अर्कै सगरमाथा चढ्नुपर्छ। अब हामीले समृद्धिको पाइला चाल्नुपर्छ।
अर्कै सगरमाथा चढ्नुपर्छ। धन्यवाद।
अर्कै सगरमाथा चढ्नुपर्छ। धेरै अगाडिको कुरा सम्झाउनु भयो सर।
धेरै अगाडि गयो।
हजुर, विशेष गरी अब यहाँको लेखका किताबहरू छन्। पछिल्लो समय यहाँको अब आत्मवृत्तान्तको किताब पनि चाँडै आओस् सर, शुभकामना छ।
शुभकामना।
हजुर, त्यो आइसके पछाडि अर्को बसाइ फेरि बस्नेछौँ। अहिले जाँदा जाँदै यो जेफाले सिर्जना डबलीको 149औँ श्रृङ्खला हेरिरहनुभएका आदरणीय दर्शकहरूलाई केही भन्नुहुन्छ सर?
हजुर, अब यो जुन अब यहाँ हाम्रो सरले जुन यो चालु गरिरहनु भएको छ, श्रृङ्खला चलाइरहनु भएको छ, उहाँको यात्रा प्रभावकारी छ। कुना काप्चामा गएर प्रतिभाहरूलाई खोज्दै सोध्दै र दुःख गर्दै हिँड्नु भएको छ। उहाँ स्वयं आफू पनि के अरे लेखहरू, के अरे कविताहरू, गजलहरू सुनौ सुनौ लाग्ने र विभिन्न कार्यक्रमहरूमा प्रस्तुत गरिरहनुहुन्छ। उहाँको पनि अझै सफलता मिलोस् भन्ने कामना छ। र यो जुन पढ्नुहुने र यो कार्यक्रम सुन्नुहुने सबैलाई धन्यवाद एवं आभार व्यक्त गर्दछु। र यसबाट केही सिक्ने, मैले पनि सिक्ने मौका पाएँ र मबाट पनि केही शिक्षाको के अरे उज्यालो फैलियोस् भन्ने आशावादी पनि छु। सबैलाई धन्यवाद।
हुन्छ सर, अमूल्य समयको निम्ति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
पर्यटन र साहित्य सँगसँगै हामी निरन्तर यहाँहरूसँगै छौँ। आजको यो श्रृङ्खला लेटाङ नगरपालिका यो 4 नम्बर वडाको यो बाल उद्यानको परिसरबाट हामीले यहाँकै शिक्षा विकास मावि लेटाङका पूर्व साहित्यकार डिल्लीराम ओझाज्यूसँग अन्तरङ्ग गरेर यहाँहरूमाझ प्रस्तुत गरेका छौँ। यो लेटाङ नगरपालिका वडा नम्बर 4 ले यो बजारकै छेउमा रहेको यो बाल उद्यानको सम्पन्न गर्न लागिरहेको छ, निर्माणाधीन अवस्थामा छ। यो पनि पर्यटनलाई जोड्ने काम हो जस्तो लागेको छ। यही परिसरमा बसेर साहित्यका सर्जक, शैक्षिक यात्रामा निरन्तर लागिरहनुभएका सेवानिवृत्त पूर्व डिल्लीराम ओझा उहाँसँगका अन्तरङ्गहरू हामीले यहाँहरूमाझ प्रस्तुत गरेका छौँ। जेफाले सिर्जना डबली फेसबुक पेज, जेफाले सिर्जना डबली युट्युब च्यानलसँग जोडिनु भएको छैन भने एकपटक जोडिएर हाम्रो यात्रामा सहयात्रा गर्नुहुन हार्दिक अनुरोध गर्दै म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार, जय पर्यटन साहित्य।